नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै 6 लाख घुस लिएको आरोपमा इन्जिनियर र लेखा अधिकृत विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा। खोला किनारमा एकजना मृतक अवस्थामा फेला। जापान पठाउने भन्दै 115 जनाबाट 2 करोड 80 लाख ठगी गरेको आरोपमा कन्सल्टेन्सीका सिओ पक्राउ। कौडा खेलिरहेका 16 जना पक्राउ, 13 लाख रुपियाँ बरामद। सडकमा माटो खसालेर हिलामे बनाएपछि 50,000 रुपियाँ जरिमाना। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो एक देशभर यस्तो घोषणा। रविलाई फक्याउँदै प्रचण्ड बाध्यता कि उपयोग, यसबारे सब जानकारी। र नुहाउने क्रममा 3 बालबालिका बेपत्ता घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्वी चितवनको कोइल खोला किनारमा एकजना पुरुषको शव फेला परेको छ। मङ्गलबार बिहान 11:45 बजे खैरनी नगरपालिका 1 केयर खोला किनारमा रत्ननगर नगरपालिका 14 का 68 वर्षीय होमबहादुर परिवार मृतक अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक चन्द्रभूषण यादवका अनुसार घटनाको थप अनुसन्धान सुरु गरिएको छ। परिवारको शव परीक्षणको लागि भरतपुर अस्पताल ल्याइएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 2 गैरीधारा क्षेत्रमा घर निर्माणका क्रममा सडकमा माटो खसालेर सडक हिलामे बनाउने निर्माण कम्पनीलाई महानगर प्रहरीले कारबाही गरेको छ। गौरीधारामा घर निर्माण गरिरहेको राम कन्स्ट्रक्सनले सडकमा जथाभावी माटो खसाल्दा पैदल यात्री र सवारी साधनलाई आवात जावतमा निकै सास्ती भएको जनगुनासो आएपछि महानगर प्रहरी बलले उक्त कदम चालेको हो। सडकमा खसालिएको माटो र त्यसबाट उत्पन्न भएको अत्याधिक हिलोका कारण वातावरण प्रदूषण हुनुका साथै घटनाको जोखिम समेत बढेको थियो। काठमाडौँ महानगरपालिकाको नियम उल्लङ्घन गरेको भन्दै महानगर प्रहरीले उक्त निर्माण कम्पनीलाई 50,000 रुपियाँ जरिमाना तिराएको छ। महानगर प्रहरीका अनुसार प्रशासनिक दण्ड, जरिमाना र जफत शीर्षक अन्तर्गत उक्त रकम असुल गरिएको जनाइएको छ। त्यस्तै दर्शकबिन, जापान पठाइदिने भन्दै 115 जनाबाट 2 करोड 80 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना सिओ पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 7 साङ्गारथरीका 29 वर्षीय प्रतीक बुढाथोकी रहेका छन्। उनलाई वैदेशिक रोजगार विभागबाट जारी पक्राउ पुर्जीका आधारमा बुटोलबाट पक्राउ गरिएको हो। बुढाथोकीले नामक कन्सल्टेन्सी मार्फत 115 जनालाई जापान पठाइदिने भन्दै उनीहरूबाट कुल 2 करोड 80 लाख रुपियाँ रकम लिएको आरोप लागेको छ। जापान पठाउने आश्वासन दिएर रकम लिएपछि पीडितलाई वैदेशिक रोजगारीमा नपठाएको भन्दै उनीहरू विरुद्ध वैदेशिक रोजगार सम्बन्धी ठगीको आरोपमा पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ परेका बुढाथोकीमाथि वैदेशिक रोजगार सम्बन्धी ठगीको कसुरमा आवश्यक अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, रौतहटको देवाई गोनाई नगरपालिका 2 लक्ष्मीयामा टोल स्थित दाल बकैया नदीमा 3 बालबालिका डुबेर बेपत्ता भएका छन्। मङ्गलबार दिउँसो करिब 2 बजे नदीमा नुहाउने तथा पौडी खेल्ने क्रममा स्थानीय 3 बालक डुबेर बेपत्ता भएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी रामहरि अधिकारीका अनुसार बेपत्ता हुनेमा देवाई गोनाई नगरपालिका 2 लक्ष्मीनिया बस्ने शेख कमरे आलमका करिब 10 वर्षीय छोरा मोहम्मद रतुवा, सोही ठाउँका शेख खर्सेदी करिब 10 वर्षीय छोरी रौशन खातुन र शेख ओसी अख्तरकी करिब 10 वर्षीय छोरी शबनम खातुन रहेका छन्। घटनाको खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय दोवाई गोनाईबाट प्रहरी निरीक्षक तेजप्रसाद भट्टराईको कमान्डमा 9 जनाको टोली घटनास्थल पुगेको थियो। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस देवाईबाट सशस्त्र प्रहरी सहायक निरीक्षक भक्तबहादुर शाहीको कमान्डमा 7 जनाको टोली समेत खोजी कार्यमा परिचालन भएको प्रहरीले जनाएको छ। बेपत्ता बालबालिकाको खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल 11 गण हेडक्वार्टर रौतहटबाट सशस्त्र प्रहरी सहायक निरीक्षक भीमबहादुर पुनको कमान्डमा 9 जनाको डुबान उद्धार टोली रबर बोर्डसहित घटनास्थल पुगेको थियो। हाल नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले हाल बकैया नदीमा बेपत्ता बालबालिकाको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमले जानकारी दिनुभयो। घटनास्थल इलाका प्रहरी कार्यालय दुवाई गुनाईबाट करिब 6 किलोमिटर दक्षिणतर्फ पर्छ। त्यस्तै दर्शकबिन, पूर्वी चितवनको केर खोला किनारमा एकजना पुरुषको शव फेला परेको छ। मंगलबार बिहान 11:45 बजे खैरनी नगरपालिका 1 केर खोला किनारमा रत्ननगर नगरपालिका 14 का 68 वर्षीय हेमबहादुर परिवार मृतक अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक चन्द्रभूषण यादवका अनुसार घटनाको थप अनुसन्धान सुरु गरिएको छ। परिवारको शव परीक्षणको लागि भरतपुर अस्पताल ल्याइएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इलामको चुलचुले गाउँपालिकामा कार्यरत इन्जिनियर र लेखा अधिकृत विरुद्ध 6 लाख रुपियाँ घुस लिएको अभियोगमा आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। पुलको डिजाइन स्वीकृत गर्ने र ठेक्काको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग घुस लिएको पाइएको भन्दै अख्तियारले उनीहरू विरुद्ध मुद्दा चलाएको हो। मुद्दा दायर गरिएकोमा चुलचुली गाउँपालिकाका छैटौँ तहका इन्जिनियर दिलीराज खड्का र आठौँ तहका लेखा अधिकृत मिलन कुमार भट्टराई रहेका छन्। यसअघि अख्तियारको टङ्गाल र इटहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले इन्जिनियर खड्कालाई सेवाग्राहीबाट 6 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा रङ्गेहात नियन्त्रणमा लिएको थियो। अख्तियारको अनुसन्धानका क्रममा पुलको डिजाइन, थर्ड पार्टी भेरिफिकेसन तथा ठेक्काको बिल भुक्तानी प्रक्रिया सम्पन्न गराउन इन्जिनियर खड्का र लेखा अधिकृत भट्टराईले आपसी मिलेमतो गरेको खुलेको छ। उनीहरूले भुक्तानीमा सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग मोटो रकम माग गरेको र सोही कार्यमा संलग्न रहेको प्रमाण रकम माग गरिएको र सोही प्रमाण फेला परेपछि आयोगले कारबाही अघि बढाएको हो। आयोगले दुवैजनालाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 6 लाख रुपियाँ बिगो कायम गरी कैद र बिगो बमोजिमको जरिमाना सजाय माग दावी गरेको छ। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार उनीहरूलाई भ्रष्टाचार निवारण ऐनको दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा सजाय दिलाउन माग गर्दै आज विशेष अदालतमा मुद्दा दर्ता गरिएको छ। त्यस्तै दर्शकबिन, कास्कीको पोखरामा मोटरसाइकल दुर्घटनामा परी एकजना युवकको मृत्यु भएको छ। पोखरा 25 हेस्टार स्थित म्याग्दी चोकमा ग 14 प 2517 नम्बरको मोटरसाइकल तीव्र गतिका कारण मङ्गलबार अनियन्त्रित भई दुर्घटनामा परेको हो। मोटरसाइकलको पछाडि सवार 16 वर्षका अनिल विकको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते उनको उपचारको क्रममा मणिपाल शिक्षण अस्पतालमा मृत्यु भएको हो। मोटरसाइकल चालक म्याग्दीको धौलागिरी 2 लुलाङका 18 वर्षीय दिनेश विक घाइते भएका छन्। उनको मणिपाल अस्पतालमै उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको लैनचौरमा कौडा खेल्दै गरेका 16 जनालाई प्रहरीले पक्राउ गरेको छ। मङ्गलबार काठमाडौँ महानगरपालिका 17मा सञ्चालित गाउँ वेशी थकाली भान्सा घरबाट कौडा खेल्नेहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर थापाले जानकारी दिए।
प्रहरी वृद्ध दरबार मार्गबाट खटिएको टोलीले जुवा खालबाट 16 थान कौडा र 13,17,000 नगद बरामद गरेको छ। पक्राउ पर्नेमा काभ्रे घर भएका 42 वर्षीय रेशम बहादुर ग्याम्बा, सिन्धुपाल्चोक घर भएका 31 वर्षीय सुमन गिरी, दोलखा घर भएका 45 वर्षीय हेम्बा गुरुङ, चितवन घर भएकी 40 वर्षीय शान्ता लामा, काभ्रेका 40 वर्षीय नवराज नेपाल रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।